अब घन्टीहरू चाहिँ यहाँ आउनुहुन्न, हामी एमाले काङ्ग्रेस चाहिँ हामी मिल्छौँ, बाजा बजाउँछौँ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ त्यो अभिव्यक्ति दिइरहनु भएको छ कि तपाईँले स्याङ्जाबाट अब आउने चुनावमा चाहिँ दुई तिहाई ल्याउने हो।
ढ्याङ्ग्रो ठोक्ने नै हो,
अब तपाईँ चाहिँ पुराना शक्तिहरू मिल्यो भने के गर्नुहुन्छ?
2/3 ल्याउने नै हो, बनाउने भिजनमा छौँ हामी।
अहिले त के कुरा आइरहेछ भन्दाखेरि अब रवि लामिछाने र बालेन शाहले चाहिँ प्रधानमन्त्री बाँडफाँड गरे भन्ने कुरा आइरहेछ क्या। अब यो स्याङ्जाको गढ भनेको एमाले र काङ्ग्रेसको गढ हो। अब रास्वपाले चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? नयाँ शक्तिलाई, पुराना शक्तिहरूलाई चाहिँ नयाँ शक्तिले ढाल्न सक्छ?
अब यस्तो अहिले यो रास्वपाले यति ल्याउने भन्दा पनि अहिलेको युद्ध भनेको नयाँ भर्सेस पुरानो युद्ध हो।
हजुर
जति पनि पुरानाले यहाँ आशा आश्वासनहरू सपनाहरू जति पनि युवाहरूलाई यहाँका जनताहरूलाई आशा दिए, अब रिजल्ट आयो निराशामा।
हजुर
गाउँहरू सुकिरहेका छन्, युवाहरू विदेशी रहेका छन्।
हजुर
अबको अन्तिम आशा र भरोसा रास्वपा भनेर एउटा नारा लिएर हामी बोकेर हामी हिँडेका छौँ।
हजुर
अहिलेको 100% नयाँको जित हुनुपर्छ।
हजुर
नयाँ तरिकाले नयाँ टेक्नोलोजीसहित विभिन्न विभिन्न ठाउँहरूबाट चाहिँ रास्वपाले जित्ने चाहिँ हामी विश्वस्त छौँ। यो ठाउँमा मात्र नभइकन पुरा स्याङ्जा जिल्लामा अहिले रास्वपाको माहौल अत्यन्तै राम्रो छ। हामी निर्धक्क छौँ, हामीहरू एकदमै एक्साइटेड छौँ फागुन 21 को चुनावको लागि।
सोचौँ होइन, फागुन 21 गतेको निर्वाचन भयो भने अब चाहिँ तपाईँको स्याङ्जाको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 दुईवटा निर्वाचन क्षेत्र छ होइन। अब यो स्याङ्जाको गढ भनेको एमाले र काङ्ग्रेसको गढ हो। अब रास्वपाले चाहिँ प्रतिस्पर्धा गर्न सक्छ? नयाँ शक्तिलाई, पुराना शक्तिहरूलाई चाहिँ नयाँ शक्तिले ढाल्न सक्छ?
अब यस्तो यो मानेमा त सक्दैन, अब लडाइँ नै गर्ने हो, फाइटै गर्ने, यिनीहरूसँग हामी जुझ्नै पर्छ, भिड्नै पर्छ भनेर हामी यो हिसाबले हामी सक्दैनौँ उहाँहरूसँग।
रास्वपाको सँग हजुर
तर एउटा विचारले जित्ने हो, एउटा चाहिँ योग्यताले, एउटा भिजनले जित्ने हो।
हजुर
अहिले नयाँको भिजन, जेनजीको आन्दोलन किन भयो त? उहाँहरूलाई त यो त अपराध भइरहेको छ उहाँहरूको लागि। उहाँहरूले बुझ्ने दृष्टिकोण र हामीले बुझ्ने दृष्टिकोण मात्र जनतालाई बुझाइदिन सकियो भने हामी स्याङ्जा जिल्लामा 100% बहुमत लिएर आएर हामीले जित्छौँ। र अब उहाँहरूको भिजन र उहाँहरूको चाहिँ जति पनि चाहिँ प्लानिङहरू थियो, उहाँहरूको जति पनि चाहिँ घोषणापत्रहरू थियो, अहिले त सबै फेल खाइसक्यो नि। मान्छे जनताले त हेरिसके, 35-40 वर्षदेखि गरेको शासन अहिले आएर कस्तो छ त? अहिले जनताको लामा गएर सुन्नुहोस्, बुझ्नुहोस् उहाँहरूको पीडा, उहाँहरूको समस्या। अहिले गाउँ गाउँमा चाहिँ एउटा मलामी जाने मान्छे पाउँदैन, एउटा बिहामा चाहिँ दुलादुलै बाहेक अरू कोही नहुने स्थिति आइसक्यो। अहिले चाहिँ हर ठाउँमा चाहिँ कृषियोग्य जमिनहरू चाहिँ खेर गइरहेका छन्। यो कसले गर्दा आयो त? अहिले यो बेरोजगार भएको, यो बेतिथि भएको, यो अनियमितता भ्रष्टाचारको कारण के त? यही पुराना दलहरूले ल्याएको, उहाँहरूकै संस्कारबाट चाहिँ हुर्किँदै गरेकाहरू पनि उहाँहरूले संस्कारबाट हुर्किँदै गरेकाहरूले के सिक्छन् त? अहिले यसलाई हामीले तोडेर फोडेर टोटल्ली नयाँ रूपले, नयाँ तरिकाले, नयाँ भिजनका साथ हामीले नयाँ नेपालको अहिलेका काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दै नयाँ तरिकाले नयाँ नेपाल बनाउने भिजनमा छौँ हामी।
अहिले त के कुरा आइरहेछ भन्दाखेरि अब रवि लामिछाने र बालेन शाहले चाहिँ प्रधानमन्त्री बाँडफाँड गरे भन्ने कुरा आइरहेछ क्या।
यो त जनताको लागि हो नि त। अब नेताले भने जस्तो त भएन अहिले नेपालमा।
हजुर
अब जनताको चाहना र देशको माग अनुसारको हामीले चाहिँ बालेन शाहलाई सम्पूर्ण नेपालीहरूको रोजाइ, सम्पूर्ण नेपालीहरूको विश्वासको आधारमा बालेन शाहलाई अगाडि सारेका हौँ।
ओके। अनि अर्को कुरा के छ भन्दाखेरि अब पछिल्लो एउटा घटनाक्रमलाई थोरै हामी जोड्न चाहन्छौँ। जुन हाम्रो यो भिरकोट 3 मा अस्ति एउटा विद्यालयमा एकजना चाहिँ अब जोसुकै भए पनि अब बुझ्नु होला, यहाँले बुझिसक्नु भएको छ है, उहाँ जनप्रतिनिधि नै हुनुहुन्छ। त्यसमा चाहिँ उहाँहरूको चाहिँ भनाइ के थियो भन्दाखेरि अब रास्वपालाई लहर्नुपर्छ, अब घन्टीहरू चाहिँ यहाँ आउनुहुन्न, हामी एमाले काङ्ग्रेस चाहिँ हामी मिल्छौँ, बाजा बजाउँछौँ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ त्यो अभिव्यक्ति दिइरहनु भएको छ कि।
तीमा हानेको गोली, उहाँहरूले गरेका अपराध, उहाँहरूले गरेका कर्तुतलाई लुकाउनको लागि अब त भाइ हो यिनीहरू आए पछाडि हाम्रो त राम राज्य नै हुनेछ, हामी त खतम हुनेछौँ, हामीलाई यिनीहरूले ठोक्नेछन्, किनकि हामीहरू भ्रष्टाचारी हौँ, यिनीहरूले त छोड्दैनन् नि त। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी हुर्केको कति भयो, जन्मेको कति भयो? 3 वर्षदेखि चाहिँ हामीले के भ्रष्टाचार गऱ्यौँ, कहाँ चाहिँ के विधि निम्तायौँ? हामीहरूलाई अब यिनीहरूले छोड्दैनन्। यिनीहरूले भ्रष्टाचारीहरूलाई त मुटुको ढ्याङ्ग्रो बजिसकेको छ उहाँहरूको। यसको अर्थ।
होइन, पुराना दलहरूको पुराना शक्तिहरूको चाहिँ आरोप के छ भने
एमाले काङ्ग्रेसलाई कमजोर देखेर हामी कसैलाई पनि हेप्छ भने हामी त्यसमा प्रतिवादको लागि उठ्छौँ। हामी आज अभिभावक देखेको छु, तपाईँलाई कसैले फकायो, कसैले तर्सायो, कसैले घन्टी बजायो, कसैले शङ्ख बजायो, कसैले डम्बरू बजायो भने डम्बरू र घन्टी बजाउने कहाँ मन्दिरको छेउमा घन्टी बजाउन दिनुहोस्, भर घन्टी बजाउन आवश्यक छैन। घन्टी खुला यो मैदानमा चाहिँदैन।
अभिव्यक्ति दिइरहँदै गर्दाखेरि यहाँलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ त्यो अभिव्यक्तिलाई?
उहाँहरू त 35
जुन पुरानो शक्तिहरूले चाहिँ तपाईँलाई चाहिँ लहेट्नुपर्छ रास्वपालाई, के छ यसमा चाहिँ तपाईँहरूको भनाइ के छ खास?
थ्रेट दिइराख्नु भएको छ। अब 35-40 वर्षदेखि गरेको भ्रष्टाचार, गरेको अनियमितता, यहाँको व्यतिथिहरू, युवाहरूलाई चाहिँ लात्ताले हानेर विदेश पठाएको, अनि अहिलेका जेन्जीहरूलाई चाहिँ ताकी ताकी टाउको र छाती।
निर्दोष थिए भने अहिलेसम्म उनी जेलमा किन रहे त? उनले चाहिँ यत्रो पैसा चाहिँ धरौटी बुझाएर किन निक्ले त भन्ने कुरा पनि छ के?
हजुर, अनि तपाईँलाई पनि त न्युज हेर्नुभयो होला, उहाँको कुनैमा पनि प्रमाणित छ र? कहीँ पनि प्रमाणित भएको छ?
छैन।
प्रमाणित भए त जेल हालिदिउन्न, प्रमाणित गर जेल हाल। हुँदै नभएको, बोल्न नआउने केही बोल्नु भएको छैन, गर्न नआउने केही गर्नु भएको छैन।
हजुर
अब हामी भ्रष्टाचारीहरूको विरुद्धमा उहाँ लागेर हाम्रो सत्यनाश गर्नुहुन्छ उहाँले भनेर उहाँको थ्रेट, उहाँको डरको कारणले उहाँहरूले धेरै जालहरू बुनेर धेरै चाहिँ मानिसहरूलाई चाहिँ गन्जागोलमा फसाइएर अनि त्यही ट्रेन्ड चाहिँ फैलाइदिएर एक किसिमको नचाहिने भ्रमहरू फैलाइदिएर उहाँहरूले मिडियाबाजी गर्ने, सोसल मिडियाहरू क्याप्चर गर्न खोज्ने, उहाँहरूलाई जसरी हुन्छ अब बाघले के अरे कागले कान लयो भन्दै अहिलेका जनताहरू पनि कागकै पछाडि हिँड्नेहरू हुन्छन् नि, कान छाम्नतिर होइन मान्छेहरू कागको पछाडि दौडिरहेछन्।
हजुर हजुर।
हेर्नुहोस्, त्यो बिल्कुलै गलत हो। यदि उहाँ साँच्चैको अपराधी हो भने हामी सेभ गर्नेवालामा छैनौँ। तर 1 2 3 राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि जान्छ जान्छ। यसपालिको चुनावमा 2/3 ल्याउने नै हो। यिनीहरू भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने नै हो,
तपाईँले स्याङ्जाबाट अब आउने चुनावमा चाहिँ दुईटै ल्याउने हो। अब तपाईँ चाहिँ पुराना शक्तिहरू मिल्यो भने के गर्नुहुन्छ?
2/3 ल्याउने नै हो।
पुराना शक्तिले चाहिँ के अरे सुन्नु, पुराना शक्तिले यदि गठबन्धन गरे भने तपाईँ के नयाँ शक्तिले चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्न सक्छ?
यिनीहरू त गठबन्धन गरिरहेका छन् त, अहिलेबाट हो र पहिले देख्नुभयो यही गठबन्धनको रिजल्ट त आएको हो नि जेनजी आन्दोलन। यिनीहरू भौन्, यिनीहरू मिल्छन्, एकै ठाउँमा आउँछन्, सबै भ्रष्टाचारीहरू एक ठाउँमा जम्मा हौँ भन्ने अभियान चलाउँछन्, हाम्रो विरुद्ध लाग्छन्।
ए भन्न खोजेको तपाईँले चाहिँ पुराना शक्तिहरूलाई चाहिँ भ्रष्टाचार भन्नु खोज्नुभएको, ए भ्रष्टाचारी।
होइन, सबैजना चाहिँ मिसिनु भएको छैन। जो जसले अस्ति भएकै घटनाको बारेमा सोध्नुभयो हजुरले, अस्ति भएको घटना पनि सेम छ कि हामीहरू गाउँमा गयौँ, गाउँ गाउँबाट भोटहरू बटुल्नेछौँ, यिनीहरूले जित्नेछौँ र यिनीहरू हाम्रो विरुद्ध, हामीले हाम्रो रोजीरोटी नै यिनीहरूले खाइदिइहाल्छन् कि, हाम्रो रोजीरोटी नै बिगारिदिइहाल्छन् कि, यस्तो तरिकाले।
हजुर। जुन अस्तिको जुन जो आक्रोश थियो भिरकोट 3मा, त्यो रास्वपाप्रतिको आक्रोश हो? हो?
डेफिनेटली, किन भन्दा उहाँहरूले अब जडा गाडिरहेको ठाउँलाई, जटिएर बसेको ठाउँलाई हामीले फोड्नको लागि गएका थियौँ।
हजुर।
सबै जनताहरूको सहमतबाट, त्यहाँका जनताहरूको चाहना अनुसार हामी गएका थियौँ। हामीले भव्य र सभ्य रूपमा कार्यक्रम सञ्चालन गऱ्यौँ।
हजुर हजुर।
उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको थिएन। त्यही रिसिबीले, त्यस्तै रिसले, उहाँहरूको त्यो भ्रष्टाचारको काण्ड बाहिर आउने डरले उहाँहरू हामीप्रति चाहिँ अत्यन्तै एग्रेसिभ भएर, अत्यन्तै चाहिँ रिसाएर जहाँ पनि जुन हो स्कुलहरूमा चाहिँ स्कुलहरूमा यस्ता सार्वजनिक ठाउँहरूमा, सरकारी जग्गाहरूमा बसेर पनि सार्वजनिक मानिसहरूलाई नै राखेर उहाँहरूले चाहिँ इलिगल रूपमा चाहिँ कार्यक्रमहरू गरिराख्नु भएको छ।
जुन अभिव्यक्ति दिइरहनु भएको नि।
त्यहाँ मात्र होइन, त्यो त एउटा उदाहरण हो, एउटा खिचिएको भिडियो अनुसार हामी गएको हो। तर प्रत्येक ठाउँमा आज पनि यो वालिङ नगरपालिका वडा नम्बर 13 को यो वडा अधिवेशन हुँदै गर्दाखेरि यहाँ पनि धेरै बाधाहरू आए। ठाउँ ठाउँमा मान्छेहरू रोकिएको, साथीहरूले चाहिँ घटनाक्रमहरू पनि जानकारी दिनुभयो। ठाउँ ठाउँमा चाहिँ अवरोध गर्ने, यदि उहाँ गयो भने चाहिँ अबको हामीले वडाबाट पाउने चाहिँ सुविधाहरू पाउनुहुन्न है भनेर थ्रेट दिने, उहाँहरूले धम्काउने, हामीलाई चाहिँ तर्साउन खोज्ने। उहाँहरूलाई चाहिँ किन तर्साउन खोजियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अबको नयाँ भिजन लिएर आएको हो। हामीहरूलाई त विदेश नै लहटेको, विदेश नै पठाएको उहाँले जाति मान्नुहुन्छ नि।
हजुर।
हामीले यहाँ केही गरेको त उहाँले देख्न सक्नु भएको छैन। यो ठाउँको विकास गर्न हामी अगाडि आएछौँ, हामीलाई देख्न सक्नु भएको छैन।